नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको स्पष्ट संकेत, प्रचण्ड पक्षधरद्वारा गोप्य भेला। गाउँमै बलात्कार मिलापत्र गराएको आरोपमा 6 पक्राउ, 5 लाख रुपैयाँ दिएर मिलापत्र गरेको फेला। नेपालमा थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 2,46,500 नाघ्यो। मोरङको सुन्दरहरैचा नगरपालिका 8 मा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिएर दुर्घटना, दुर्घटनामा घाइते हुनेको साथबाट लागु औषध बरामद। धरानको बस पार्कको विस्तृत आयोजना प्रतिवेदन डीपीआर फेरि संशोधन, 30 करोडको हाराहारी खर्चमा बस पार्क बनिँदै। खाँदबारी 9 तुमलिङटारमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकको मृत्यु, मृत्यु हुनेमा खाँदबारी 1 का दिवस राई। र मोरङको पथरीमा टेन्स वर्ग पथरी शनिश्चरे प्रिमियर लिग फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा श्रीजङ्गा क्लब विजयी। अब खबर विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको स्पष्ट संकेत देखा परेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको भागबण्डाबाट सुरु भएको द्वन्द्व साम्य हुने कुनै लक्षण देखिएका छैनन्। सहमतिको सम्भावना न्यून हुँदै गएपछि ओली विरुद्ध प्रचण्ड पक्षले गोप्य भेला र प्रशिक्षणलाई तीव्रता दिएको छ। बिहिबार प्रचण्ड पक्षले गोप्य रूपमा बागमती प्रदेश स्तरीय भेलाको आयोजना गरेको पाइएको छ। आगामी परिस्थितिको कसरी सामना गर्ने भन्नेमा केन्द्रित भेलामा यस प्रदेशका 14 जिल्लाका इन्चार्ज, सह इन्चार्जहरू, अध्यक्ष र सचिवहरू सामेल भएका थिए। भेलालाई अध्यक्ष प्रचण्ड र उनलाई साथ दिइरहेका वरिष्ठ नेता माधव कुमार नेपालले सम्बोधन एवं प्रशिक्षित गरेको नेपाल निकट प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले बताउनुभयो। आगामी दिनमा कठोर परिस्थिति आउने संकेत गर्दै त्यो सामनाका लागि तयार रहन नेता तथा कार्यकर्तालाई आग्रह समेत गर्न प्रचण्डले भ्याउनु भएको थियो। यस्तै वरिष्ठ नेता नेपालले प्रधानमन्त्री ओलीको अडान अनुसार पार्टी अब अघि बढ्न नसक्ने बताउनु भएको थियो। शाक्यका अनुसार आगामी पुस 3 गते काठमाडौँ क्षेत्र नम्बर 2 मा त्यस्तै भेलाको आयोजना हुनेछ। गाउँमै बलात्कार मिलापत्र गराएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। मोरङको धनपालथान गाउँपालिकाबाट इलाका प्रहरी कार्यालय रंगेलीको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनपालथान गाउँपालिका 5 का 65 वर्षीय धनेशु खवास, 53 वर्षीय सुधार सिंह खवास, 62 वर्षीय मागन खवास, 62 वर्षीय कल्कनु खवास, रंगेली नगरपालिका 1 का 67 वर्षीय जगत नारायण खवास र बेलबारी नगरपालिका 8 का 53 वर्षीय मथालु खवास रहेका छन्। भदौ 24 गते सुनवर्षीकी 21 वर्षीय किशोरीलाई खेतमा मल छर्दै गर्दा बेलबारी नगरपालिका 8 का 32 वर्षीय सुरेश कुमार खवासले जबरजस्ती करनी गरेको घटना बाहिरिएपछि जबरजस्ती मिलापत्र गराइएको थियो। गाउँघरमै दुवै पक्षका मानिसहरू बसेर पीडित पक्षलाई 5 लाख दिने सहमति गरेको कागज प्रहरीले फेला पारेपछि मिलापत्र गराउने कार्यमा संलग्न 6 जना पक्राउ परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। पीडित किशोरी खवासले जबरजस्ती करणी गरेको घटना भएको एक महिनापछि प्रहरीमा उजुरी दिनुभएको थियो। प्रहरीले खवासलाई मङ्सिर 19 गते रंगेली नगरपालिका 7बाट पक्राउ गरेको थियो। नेपालमा थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7414 जनाको पीसीआर परीक्षण गरिएकोमा 1044मा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म मुलुकमा कोरोना संक्रमित हुनेको संख्या 2,46,694 जना पुगेको छ। हालसम्म 18,20,618 नमुनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या भने 12,148 रहेको छ। आज 1271 जना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमण निको हुनेको संख्या 2,32,872 पुगेको मन्त्रालयले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको सुन्दरहदैचा नगरपालिका 8मा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकलमा सवार घाइते बनेका छन्। बा 51 प 1421 नम्बरको मोटरसाइकल र को 2 त 5290 नम्बरको ट्र्याक्टर ठोकिएर दुर्घटना हुँदा घाइते बनेका युवाहरूबाट लागू औषध समेत बरामद भएको छ। मोटरसाइकल चालक चितवन भरतपुर उपमहानगरपालिका 12 का 31 वर्षीय पदम लिम्बू र पछाडि सवार सुनसरीको बराहा क्षेत्र नगरपालिका 3 का 27 वर्षीय रामोस पौडेलको साथबाट लागू औषध पनि बरामद भएको छ। इलाका प्रहरी कार्यालय बेलबारीबाट प्रहरी निरीक्षक ऋषिराज ढकालका अनुसार दुर्घटनामा घाइते भएका युवामध्ये रामोसले पछाडि भिरेको झोलामा 150 एम्पुल लागू औषध बरामद गरिएको छ। उपचार ठिक भएपछि उनीहरू दुवैलाई पक्राउ गरेर कारबाही अगाडि बढाइने उहाँले बताउनुभयो। झोलामा डाइजेपाम 50, लुपिजेसिक 50, एबोट 30 र एभिल 20 गरेर 150 एम्पुल लागू औषध बरामद भएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरू लागू औषध प्रयोगकर्ता रहेको खुलेको छ। प्रदेश 1 सरकारले धरानको बस पार्कका लागि छुटाएको 1 करोड बजेट फ्रिज हुने भएपछि नाटकीय ढङ्गबाट शिलान्यास गरिएको धरानको बस पार्कको विस्तृत आयोजना प्रतिवेदन डीपीआर अहिले पनि संशोधन प्रक्रियामा अगाडि बढेको छ। प्रदेश सरकारले बनाएको भनिएको डीपीआर अनुसार संरचना निर्माण गर्न नसकिएपछि फेरि संशोधन गरिन लागि हो। धरान 8 को तिनकुने बस्ती विकास आयोजनामा बस पार्क बन्न लागेको छ। प्रदेश सरकारले निर्माण गरेको डीपीआरको लागत रकम बढी हुने भएपछि डिजाइन संशोधन गरिएको जनाइएको छ। उपमहानगरपालिकाले उपलब्ध स्रोत साधनमा केन्द्रित भएर संशोधन गरेको डीपीआर बारे बिहिबार सरोकारवालासँग छलफल गरेको छ। प्रदेश सरकारले निर्माण गरेको डीपीआरको लागत एस्टिमेट करिब 43 करोड रहेको थियो। उपमहानगरसँग सीमित स्रोत मात्र भएकोले डीपीआर संशोधन गर्दा लागत 30 करोड 64 लाखमा सीमित गरिएको छ। योजना तथा इन्जिनियरिङ महाशाखा प्रमुख सुरज श्रेष्ठका अनुसार संघीय सरकारको 25 करोडको सशर्त अनुदानको बजेटबाट उपमहानगरले बस पार्क निर्माण गर्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्ताव स्वीकृति भइसकेको छ। सशर्त अनुदानको 25 करोड बजेटमा संघीय सरकारले 50% 12.5 करोड उपलब्ध गराउनेछ भने बाँकी 50% 12.5 करोड उपमहानगरपालिकाले 3 वर्षमा बेहोर्नुपर्ने हुन्छ। खादबारी 9 तुमलिङटारमा शुक्रबार ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकलमा सवार खादबारी 1 चाँदनी चोकका 25 वर्षीय दिवस राई रहेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा प्रहरी निरीक्षक सन्तोष बुढाथोकीका अनुसार गम्भीर घाइते भएका दिवसको उपचारको क्रममा तुमलिङटार स्थित मनोकामना अस्पतालमा मृत्यु भएको अस्पतालले जनाएको छ। शुक्रबार दिनको करिब 12 बजेर 10 मिनेटको समयमा तुमलिङटारबाट खाँदबारीतर्फ आउँदै गरेको को 2 त 4319 नम्बरको ट्र्याक्टर र खाँदबारीबाट तुमलिङटारतर्फ जाँदै गरेको ना 45 ब 2070 नम्बरको मोटरसाइकल खादबारी 9 को मुगलिनमा एक आपसमा ठोकिएको थियो। अर्का मनोज सोनाम लिम्बूको मनोकामना अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि काठमाडौँ लगिएको छ। सुनसरीको भोकराहामा स्थानीयले सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी निर्माण गरेका छन्। भोकराहा नरसिंह गाउँपालिकाको वडा नम्बर 8 उल्टीमा स्थापना भएको बीओपी स्थानीयले सहयोग जुटाएर निर्माण गरेका हुन्। निर्माण सम्पन्न बीओपीको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले उद्घाटन गर्नुभएको छ। भवन सहितको बीओपीको संरचना 30 लाख लागतमा निर्माण भएको हो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पौडेलले सीमामा कार्यरत रहने सशस्त्र प्रहरी कर्मचारीलाई आर्थिक प्रलोभनमा नपरी अनुशासित र कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिनुभएको छ। सीमा सुरक्षा कार्यलाई प्रभावकारी बनाउने सरकारी नीति अनुरूप सुनसरीको उल्टीमा 153 बोर्डर आउटपोस्टको स्थापना गरिएको हो। उल्टीमा बोर्डर आउटपोस्ट स्थापना भएसँगै सुनसरीमा बीओपीको संख्या 10 पुगेको छ। सुनसरीमा अझ 7वटा बीओपी निर्माण चरणमा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 हेडक्वार्टर सुनसरीका गणपति सशस्त्र प्रहरी उपरीक्षक माधव प्रसाद पौडेलले जानकारी दिनुभयो। मोरङको पथरीमा प्रथम टेन्सवर्क पथरी शनिश्चरे प्रिमियर लिग फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा श्रीजङ्गा क्लब विजय भएको छ। खेलमा दिलकुमार याक्सोले गोल गर्दै क्लबले 3 अङ्क जोड्न सफल भएको हो। प्रस्तावित पथरी रङ्गशालामा आयोजित खेलको म्यान अफ the match Srijanga क्लबका खेलाडी विवेक आङदेमे घोषित भए। लिग कम नकआउट शैलीमा खेल आयोजना गरिएको हो। भोलिको खेल 10 नवोदय र देवीगञ्ज एफसी बीच हुने आयोजक कमिटिले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 1,75,000 र उपविजेताले नगद 75,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको स्पष्ट संकेत, प्रचण्ड पक्षधरद्वारा गोप्य भेला। गाउँमै बलात्कार मिलापत्र गराएको आरोपमा 6 पक्राउ, 5 लाख रुपैयाँ दिएर मिलापत्र गरेको फेला। नेपालमा थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 2,46,500 नाघ्यो। मोरङको सुन्दरहरैचा नगरपालिका 8मा मोटरसाइकल र ट्र्याक्टर एक आपसमा ठोकिएर दुर्घटना, दुर्घटनामा घाइते हुनेको साथबाट लागु औषध बरामद। धरानको बस पार्कको विस्तृत आयोजना प्रतिवेदन डीपीआर फेरि संशोधन, 30 करोडको हाराहारी खर्चमा बस पार्क बनिँदै। खाँदबारी 9 तुमलिङ टारमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकको मृत्यु, मृत्यु हुनेमा खाँदबारी 1का दिवस राई। र मोरङको पथरीमा टेन्स वर्ग पथरी शनिश्चरे प्रिमियर लिग फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा श्रीजङ्गा क्लब विजयी। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।